Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सन् 2019 बिदा हुन लागेको छ। धेरै हिसाबले यो सम्झिन लायक वर्ष बन्यो। यो वर्ष राजनीतिक परिवर्तन, सत्ता विघटन, दुर्घटना जस्ता थुप्रै मानिसको जीवन र भाग्यमा उथलपुथल ल्याउने घटना भए। यो वर्ष भएका मुख्य मुख्य घटनाहरूबारे सहारा पार्टीले विशेष रिपोर्ट तयार पारेको छ। ट्रम्पमाथि महाअभियोग। विश्वको सबैभन्दा शक्तिशाली मुलुक हो अमेरिका। अमेरिकी राष्ट्रपति संसारकै शक्तिशाली व्यक्ति मानिन्छन्। तर अमेरिकाका 45औं राष्ट्रपति डोनाल्ड ट्रम्प भने यस बखत महाअभियोगको सामना गरिरहेका छन्। यससँगै उनी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट महाअभियोग लाग्ने तेस्रो राष्ट्रपति बनेका छन्। यसअघि एन्ड्रु जोन्स र बिल क्लिन्टनलाई मात्र महाअभियोग लागेको थियो। ट्रम्पमाथि आफ्नो शक्तिको दुरुपयोग गरेको र संसदको प्रक्रियालाई अवरुद्ध पारेको दुई अभियोग लगाइएको छ। गत जुलाईमा उनले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग फोनमा कुराकानी गरेका थिए। सो क्रममा उनले पूर्व उपराष्ट्रपति तथा आगामी राष्ट्रपति निर्वाचनका डेमोक्रेटिक प्रत्याशी जो बाइडेन र उनका छोरा हन्टर बाइडेन विरुद्ध भ्रष्टाचारको आरोपमा छानबिन गर्न दबाब दिएका थिए। तर जेलेन्स्कीले उनका कुरा नमान्दा अमेरिकाले युक्रेनलाई दिँदै आएको करिब 40 करोड डलरको सैन्य सहयोग रोक्काको निर्णय गरेको थियो। सेप्टेम्बरमा संसदको तल्लो सदनमा सभामुख न्यान्सी पेलोसीले औपचारिक रूपमा महाअभियोग सम्बन्धी छलफल गर्न निर्देशन दिएकी थिइन्। त्यसपछि न्यायिक समितिमा भएको मतदानले महाअभियोगको प्रस्ताव पारित गरेको थियो। लगत्तै तल्लो सदनमा भएको मतदानमा ट्रम्पमाथिको अभियोग पारित भएको छ। अब माथिल्लो सदन सिनेटमा ट्रम्पको महाअभियोग सम्बन्धी सुनवाई हुनेछ। सुनवाईपछि सिनेटमा हुने मतदानले ट्रम्पलाई हटाउने वा पदमा राख्ने भन्ने निर्णय गर्नेछ। यद्यपि सिनेटले ट्रम्पलाई हटाउने सम्भावना अत्यन्तै कम छ, किनभने सिनेटमा ट्रम्पको पार्टी रिपब्लिकन सिनेटरहरूको बहुमत रहेको छ। न्युजिल्यान्डमा आतंकवादी हमला। 19 मार्च 2019मा न्युजिल्यान्डको क्राइस्टचर्च सहरमा रहेको अल नूर मस्जिद र लिनवुड इस्लामिक केन्द्रमा भएको आतंकवादी हमलामा 51 जनाको ज्यान गुमाए भने 49 जना घाइते भएका थिए। बन्दुकधारीले स्वचालित हतियारबाट प्रार्थना गर्न भेला भएकाहरूमाथि गोली चलाएका थिए। यो घटनाको भोलिपल्टै प्रधानमन्त्री जासिन्दा आर्डेन वेलिङ्टन स्थित एक मस्जिदमा पुगेर आफू र सिङ्गो देश मुस्लिम समुदायको साथमा रहेको बताए। उनको सद्भावनाको विषय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा समाचार शीर्षक बने र विश्वभर उनको प्रशंसा भयो। खास गरी अमेरिकामा बारम्बार घृणा सिर्जित आक्रमण हुने र ट्रम्प सरकार उपयुक्त शब्दमा त्यसको भर्सना गर्न असफल भइरहेका बेला आर्डेनले देखाएको सहानुभूतिको प्रशंसा भयो। हमला भएको 6 दिनपछि आर्डेनले स्वचालित हतियार र एसल्ट राइफलमाथि राष्ट्रव्यापी प्रतिबन्ध घोषणा गरिन्। हालसम्म न्युजिल्यान्डमा करिब 56,000 बन्दुक प्रहरीलाई बुझाइसकिएको छ। क्राइस्टचर्च नरसंहार गरेका अस्ट्रेलियाली नागरिक वारेन टेरान्टमाथि मुद्दा चलिएको छ। न्युजिल्यान्डमा जस्तै भयानक आक्रमणको घटना अमेरिकामा पनि भयो। एल पासो, टेक्सस, टेडन, ओहायो जस्ता स्थानमा भएका गोलीबारीमा 29 जनाको ज्यान गुमाए भने 50 भन्दा बढी घाइते भए। गैर नाफामूलक संस्था गन भायोलेन्स अर्काइभले सन् 2019मा अमेरिकामा 28 गोलाबारीको घटना भएको जनाएको छ। हङकङमा प्रदर्शन। विश्वको सबैभन्दा सुरक्षित मध्ये एक सहर मानिने हङकङ यो वर्ष अत्याधिक अशान्त रह्यो। जुन मङ्सिरमा महिनामा हङकङमा सरकारले प्रस्ताव गरेको सुपुर्दगी विधेयकको विरोधमा सुरु भएको प्रदर्शन केही समय बित्दै जाँदा हिंसात्मक बन्न थाल्यो। हालसम्म आन्दोलनका क्रममा 6 जनाको मृत्यु भइसकेको छ भने 6 महिना बित्दा पनि सहर शान्त बन्न सकेको छैन। यस वर्षको जुन 12मा हङकङको केन्द्रीय भागमा प्रदर्शनकारीको ठूलो भिड जम्मा भएको थियो। लगभग 10 लाख मानिस एकैपटक सडकमा ओर्लिएका थिए। हङकङमा सन् 1997सम्म बेलायती उपनिवेशको हिस्सा थियो। यो सो वर्ष चीनलाई हस्तान्तरण गरेताकै सबैभन्दा अशान्त वर्ष रह्यो सन् 2019। सुपुर्दगी विधेयक सरकारले सेप्टेम्बरमै फिर्ता लिए पनि आन्दोलन रोकिएको छैन। ठाउँ ठाउँमा प्रहरी र प्रदर्शनकारीबीच झडप भइरहेका छन्। यसले एसियाको व्यापारिक हब मानिने हङकङको अर्थतन्त्रमा ठूलो असर परेको छ। कैयन लगानीकर्ता सहर छाडेर अन्यत्र लागेका छन् भने पर्यटकको सङ्ख्यामा पनि गिरावट आएको छ। सहरमा शान्ति कायम गर्न असफल भएपछि प्रमुख कार्यकारी क्यारी लामलाई चिनिया राष्ट्रपति सी जिनपिङले समर्थन गर्दै आएका छन्।
मोदीको विजय र कश्मीर विभाजन। विश्वकै सबैभन्दा ठूलो लोकतन्त्र भन्ने गरिएको भारतमा 31 अप्रिलदेखि 19 मेसम्म भएको लोकसभाको चुनावमा 90 करोड मतदाताले मत हाले, जसमा सत्तारूढ भारतीय जनता पार्टीले ऐतिहासिक जित हासिल पार्यो। भाजपाले 553 मतमध्ये 337 सिट जितेको छ, जसका कारण नरेन्द्र मोदी दोस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा निर्वाचित भए। मोदीले मे 30 मा नयाँ दिल्लीमा शपथ ग्रहण गरे। दोस्रो पटक प्रधानमन्त्री बनेपछि मोदीले ओह्रालो लागेको भारतीय अर्थतन्त्रलाई लयमा ल्याउने अपेक्षा गरिएको छ। तसर्थ दोहोरो कार्यकाल सुरु गर्ने बित्तिकै मोदीले एकपछि अर्को ठूला र विवादास्पद निर्णय गर्न थाले। सबैभन्दा पहिले उनले जम्मू र कश्मीर राज्यलाई दिएको विशेष अधिकार समाप्त गरे। अहिले जम्मू र कश्मीरलाई टुक्राए र केन्द्रशासित क्षेत्र बनाइएको छ। अगस्त 5 देखि सरकारले कश्मीरमा कर्फ्यू लगाएर त्यहाँका अधिकांश स्थानीय राजनीतिक नेताहरूलाई बन्दी बनाएको छ। यो सँगै कश्मीरको नक्सा सदाका लागि परिवर्तन भएको छ। 4 महिना बितिसक्दा पनि कश्मीरी नागरिक प्रतिबन्धमा बाँचिरहेका छन्। इन्टरनेट, टेलिफोन जस्ता सञ्चार सेवा अवरुद्ध गरिएका छन्। कैयौं स्कुल बन्द रहेका छन्। मोदी यतिमै रोकिएनन्। उनले डिसेम्बर महिनामा नागरिकता कानुन संशोधन गर्दै अफगानिस्तान, पाकिस्तान र बङ्गलादेशमा गैर मुस्लिम नागरिकलाई भारतमा नागरिकता दिने व्यवस्था गरे। त्यससँगै घुसपैठियाहरूलाई हटाउन भन्दै नेसनल रजिस्ट्रेसन अफ सिटिजन्स प्रक्रिया पनि सुरु गरे। सरकारको यो कदम मुस्लिममाथिको विभेदपूर्ण रहेको भन्दै देशव्यापी प्रदर्शन भएको छ, जसका कारण सरकारमा दबदबा बढेको छ। आन्दोलनमा क्रममा 25 जना भन्दा बढी नागरिकको ज्यान गइसकेको छ। तर डिसेम्बर 22 मा मोदीले दिल्लीको रामलीलामा मैदानमा सम्बोधन गर्दै यी कदमबाट सरकार पछि नहट्ने घोषणा गरेका छन्। पछिल्लो समय मोदीले कश्मीरमा दशकौंदेखि रहेको अशान्ति समाप्त गर्न भन्दै चालेको एकपछि अर्को कदमले उल्टै पुरै भारत कश्मीर जस्तो अशान्त बनेको आरोप विपक्षीले उनीमाथि लगाएका छन्। कतिपयले मोदी फाँसीवादी बन्दै गएकाले भारत लोकतन्त्रमाथि चिन्ता पनि जाहेर गरेका छन्। अमेरिका र चीनको व्यापार युद्ध। 20औं शताब्दीको उत्तरार्धमा अमेरिकाले विश्वमाथि एकछत्र शासन गरे पनि 21औं शताब्दी सुरु भएसँगै चीन महाशक्तिका रूपमा उदाएको र विश्व पुनः दुई ध्रुवीय बन्न थालेको विश्लेषकहरूको भनाइ छ। तर नयाँ शक्तिको उदयबाट पुरानो शक्ति बिच्किनु स्वाभाविक थियो। फलस्वरूप अमेरिका र चीनबीच व्यापारिक युद्ध सुरु भयो। यी दुई देशभित्र अघिल्लो वर्ष नै तनाव बढेको थियो, तर यो वर्ष दुवै देशले एकअर्काको सामानमाथि कर थोपारेर युद्धलाई निरन्तरता दिए। परिणामतः विश्व बजारमा आर्थिक मन्दीको बादल छाइरह्यो। यद्यपि वर्षको अन्त्यमा दुई देशबीच वार्ता भएर कर घटाउने पहिलो चरणको सम्झौता भएको छ। रणनीतिक रूपमा एकअर्कालाई परचक्री बनेका यी दुई शक्तिबीच तत्काल शक्ति सङ्घर्ष नरोकिने विश्लेषकहरू तर्क छ। व्यापार युद्धको बाछिटा हरेक क्षेत्रमा पर्यो। सो क्रममा दुवै देशले एकअर्काको विकासको गति रोक्न सके जस्तो सबै कदम चाले। सबैभन्दा पहिला 5G प्रविधि विकास गर्न सफल मानिएको चिनिया दूरसञ्चार कम्पनी हुवावेमाथि अमेरिकाको आक्रमण गर्यो। कम्पनीकी प्रमुख वित्त अधिकारी मेङ चाइङ विरुद्ध 23वटा अभियोग लगाउँदै मुद्दा दायर गरिएको छ। प्रविधिको चोरी, न्यायको अवरोध र बैंक ठगी गरेको महाअभियोगसहित कम्पनी र वाङचुलाई क्यानाडामा पक्राउ गरियो। अमेरिका उनलाई सुपुर्दगी गरेर क्यानाडालाई दबाब दिइरहेको छ, जसका कारण केही क्यानाडाली नागरिक चीनमा पनि पक्राउ परे। वाङचु र उनको परिवारले आफूमाथि लगाइएको आरोप अस्वीकार गरेका छन्। अमेरिकाले चिनिया कम्पनीहरूले वित्तीय कानुन उल्लङ्घन गरेको, बौद्धिक सम्पत्ति चोरी गरेको जस्तो आरोप लगाएको छ। जापानी सम्राटद्वारा गद्दी त्याग। मरेपछि मात्रै उत्तराधिकारीले राजगद्दी सम्हाल्ने परम्परा अन्त्य गर्दै अप्रिलमा जापानी सम्राट अकिहितोले 30 वर्षे शासनकालबाट निवृत्त भए। निवृत्तले 200 वर्षपछि पहिलो पटक जापानी सम्राटले स्वेच्छाले पद त्याग गरेका हुन्। 85 वर्षका सम्राट अकिहितोले खराब स्वास्थ्यका कारण राजाको सम्पूर्ण जिम्मेवारी पूरा गर्न कठिन भएको भन्दै विश्राम लिने निर्णय गरेका हुन्। हुन त जापानमा सम्राटको राजनीतिक अधिकार हुँदैन, तैपनि परम्परागत मान्यताका आधारमा सम्राटलाई अत्याधिक सम्मान दिने गरिन्छ। अकिहितोले जापानी राजपरिवारलाई रूढीको अन्त्य गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताइन्छ। यद्यपि अझै पनि जापानमा गद्दीको उत्तराधिकारी महिला हुन पाउँदैनन्। महिलाले राजपरिवार बाहिर विवाह गरेर शाही पदवी परित्याग गर्नुपर्छ। गद्दी त्याग गर्दै अकिहितोले विश्वमा शान्ति र समृद्धि छाइरहोस् भनी कामना गरेका थिए। त्यसपछि उनका 59 वर्षीय छोरा नारुहितो सम्राट बनेका छन्। अक्सफोर्डले विश्वविद्यालयमा पढेका उनी जापानको 126औं सम्राट बनेका हुन्। विमान दुर्घटनामा 157 जनाको मृत्यु। इथियोपिया एयरलाइन्सको बोइङ 737 म्याक्स 8 विमान इथियोपियाको विश्वपटुमा दुर्घटना हुँदा विमानमा रहेका सबै 157 जनाको ज्यान गएको थियो। विमानमा 149 जना यात्रु र चालक दलका 8 जना सदस्यहरू थिए। मार्च 10मा राजधानी अदिस अबाबाबाट केन्याको नैरोबीतर्फ जाँदै गरेको विमान दुर्घटना भएको हो। बोले अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको विमान र मिनेट नहुँदै दुर्घटना भएको थियो। बोइङ 737 म्याक्स 8 विमान सन् 2018मा इन्डोनेसियामा समेत दुर्घटना भएको थियो। दुर्घटनाको कारण खोज्दै जाँदा विमान निर्माणमै खराबी देखिएपछि अमेरिकी कम्पनी बोइङको यो मोडलको विमान उडान गर्न विश्वभर प्रतिबन्ध लगाइएको छ। यसबाट बोइङले ठूलो क्षति बेहोर्नु परेको छ। डिसेम्बर तेस्रो साता यो सङ्कट टार्न असफल भएको भन्दै बोइङले प्रमुख कार्यकारीलाई बर्खास्त गरेको थियो। रोबर्ट मुलरको रिपोर्ट सार्वजनिक। सन् 2016 को अमेरिकी राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पले रुससँग मिलेर मत परिणामलाई प्रभावित पारेको आरोप लाग्दै आएको थियो। यस विषयमा 2 वर्ष अनुसन्धान गरेर विशेष वकिल रोबर्ट मुलरले रिपोर्ट तयार गरे। मुलरको महान्यायाधीशवक्ता विलियम बारलाई 448 पृष्ठको रिपोर्ट मार्च 22मा दिएका थिए। रिपोर्ट सर्वसाधारणले हेर्न पाउने गरी अमेरिकाको न्याय विभागले अप्रिल 18मा सार्वजनिक गरेको थियो। रिपोर्टको निष्कर्षमा भने अस्पष्ट किसिमको भएको भन्दै मुलरको आलोचना गरिएको छ। उनले प्रतिवेदनमा ट्रम्प पूर्ण रूपमा निर्दोष नभएको बताएका छन्। यद्यपि उनीमाथि कुनै पनि आरोप लगाइएको छैन। उपन्यासकार मोरिसनको निधन। चर्चित उपन्यासकार टोनी मोरिसनको 88 वर्षको उमेरमा अगस्त 5मा निधन भयो। उनका 11वटा उपन्यास प्रकाशित छन्। उपन्यास मार्फत उनले अफ्रिकी अमेरिकामाथि हुने गरेको रङ्गभेद र अन्यायलाई उजागर गरेकी छिन्। विशेष गरी अफ्रिकन अमेरिकन महिलाहरूले जीवनलाई उनले जाति जति राम्रो कसैले चरित्र गर्न नसकेको समकक्षीहरू बताउँछन्। उनको जन्म सन् 1931मा भएको थियो। उनले आफ्नो पहिलो उपन्यास the ब्लुएस्ट I सन् 1970मा लेखेकी थिइन्। त्यसबेला उनी लेखकका साथै एक्लैले दुई छोराको हेरचाह गरिरहेकी थिइन्। मोरिसनले लामो समय प्रिन्सटन विश्वविद्यालयमा प्राध्यापकका रूपमा काम प्राप्त गरिन्। उनी साहित्यमा नोबेल पुरस्कार पाउने पहिलो अफ्रिकी अमेरिकी हुन्। मोरिसनले सन् 2012मा राष्ट्रपति बाराक ओबामाको हातबाट प्रेसिडेन्सी मेडल अफ फ्रिडम पाएकी थिइन्। करिब 50 वर्षको लेखन यात्रामा उनले अफ्रिकी अमेरिकाको आवाज आफ्नो रचना मार्फत उजागर गरिन्। भेनेजुएलामा अशान्ति। गत वर्षको महिनामा भएको निर्वाचनमा भेनेजुएलामा राष्ट्रपति निकोलस मादुरोको आफू विजयी भएको घोषणा गरे, तर विपक्षी दलले निर्वाचन परिणामलाई अस्वीकार गर्दै आन्दोलन सुरु गर्यो। जनवरी 2019मा विपक्षी नेता हुआन गाइदोले आफूलाई राष्ट्रपति घोषणा गरे। अमेरिका र उसका समर्थक राष्ट्रले गाइदोलाई मान्यता पनि दिए, तर मदुरोले सत्ता छोड्न मानेनन्। अहिले पनि सत्तामा मदुरो नै छन्। 30 अप्रिलमा केही सैन्य अधिकारीहरूको साथमा गाइदोले कुको प्रयास गरेका थिए, तर त्यो प्रयास सफल हुन सकेन। मोरालेसको बहिर्गमन। ल्याटिन अमेरिकामा सबैभन्दा लामो समय सत्तामा रहेका बोलिभियाली राष्ट्रपति एभो मोरालेसलाई गत नोभेम्बरमा अपदस्थ गरियो। 14 वर्ष शासन चलाएका उनी विपक्षीहरूको आन्दोलन र सेनाको दबावपछि देश छोडेर मेक्सिकोमा शरण लिइरहेका छन्। त्यसपछि बोलिभियामा दक्षिणपन्थी सिनेटर जिनिन अनेज राष्ट्रपति बनेका छन्, तर मोरालेसको पकड रहेका क्षेत्रमा बासिन्दा अझै उनको पुनरागमनको लागि सङ्घर्षरत रहेका छन्। चन्द्रमाको अँध्यारो हिस्सामा पुग्यो चीन। चन्द्रमाको अँध्यारो हिस्सामा यान पठाउने पहिलो मुलुक बनेको छ चीन। जनवरीको चीनको चाङ ई याङ दक्षिणी ध्रुवमा पुगेको हो। सोभियत र अमेरिकी यानले चन्द्रमाको परिक्रमा गरिसके पनि सो अँध्यारो क्षेत्रमा तस्बिर लिन सकेका थिएनन्। चन्द्रमाको सो हिस्सा पृथ्वीतर्फ कहिल्यै पर्दैन। सो स्थानमा पुगेपछि चीनको अन्तरिक्ष महत्वाकांक्षामा अर्को एउटा फुली थपिएको छ।